छिमेकी देश र विश्वभर महामारीका रूपमा कोरोना भाइरस फैलिएपछि सरकारले संक्रमण फैलिन नदिन उच्च सतर्कता अपनाएको छ। सरकारले विभिन्न निकायको संलग्नतामा काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल अस्पताल लगायत प्रदेश र स्थानीय तहका अस्पतालमा क्वारेन्टाइन र आइसोलेसन कक्षहरूको स्थापना गरेको छ। शहीद शुक्रराज ट्रपिकल अस्पतालमा 5 आइसोलेसन, 3 आइसियु र 40 शैय्याको क्वारेन्टाइन स्थापना गरिएको छ।
हाम्रो आइसोलेसन बेडमा अहिलेसम्म त्यो 63 जना जति, अब आजको चाहिँ जोड्यौँ भने त अझ धेरै हुन्छ, 63 जना शङ्कास्पद व्यक्तिहरूलाई हामीले राख्यौँ र क्वारेन्टाइन वार्डमा त हाम्रो 75-100 जना जति व्यक्तिहरू जो चाहिँ न्युमोनिया भएर आएका अथवा अन्य इन्फ्लुएन्जाका लक्षण भएका व्यक्तिहरूलाई राखेर जाँच पडताल गरेर उनीहरूलाई व्यवस्थापन गरे।
अस्पतालले हालसम्म अस्पतालको आइसोलेसनमा कोरोना संक्रमणको आशंका गरिएका 65 जना भर्ना भए तापनि प्रयोगशाला रिपोर्टमा संक्रमण नभेटिएको स्पष्ट पारेको छ। कोरोना भाइरस संक्रमण परीक्षणका लागि अस्पतालमा अत्याधुनिक पोलिमरेज चेन रियाक्सन प्रणाली परीक्षण गरिएको छ। अस्पतालका डाक्टर अनुप बास्तोलाले यसका लागि आवश्यक जनशक्ति उपकरण पर्याप्त रहेको पनि बताउनुभयो।
नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा यसको स्ट्यान्डर्ड आरटिपिसिआर टेस्टिङ चाहिँ भइरहेको छ र शङ्कास्पद व्यक्तिहरू मैले भने नि अघि धन्न 63-65 जना अहिले पुग्यो होला, ती सम्पूर्ण व्यक्तिहरूको चाहिँ हामीले जाँच गरेका छौँ। र ती बाहेक पनि अरू शङ्का मानेर आउने जस्तै हुन्छ नि अघि तपाईँले देखिहाल्नु, त्यस्ता व्यक्तिहरूलाई पनि हामीले जाँच गरिदिरहेछौँ।
डाक्टर बास्तोलाले टेकु अस्पतालमा कोरोना भाइरसको रोकथामको परीक्षण र उपचारका लागि आवश्यक जनशक्ति उपकरण मौजुदा रहेको जानकारी दिनुभएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।